पोखाउनुहुन्छ हामीमा। तपाईँलाई थाहा छ, प्रभु येशू पनि नि गेत्समनी बगैँचामा उहाँ एकान्त समय प्रभुसँग बिताउनुहुन्थ्यो। आमेन। अनि उहाँ सङ्गति जानुभन्दा अगाडि, उहाँ सुसमाचारमा उहाँले आज दिनभरि सेवकाई गर्नुभन्दा अगाडि चाहिँ पहिले चाहिँ सुरुमा के गर्नुहुन्थ्यो? बिहानै उठेर एकान्त समय प्रभुले खोज्नुहुन्थ्यो, त्यो बगैँचामा जानुहुन्थ्यो बिहानै उठेर। आज चेलाहरू पनि त्यहाँ त्यतिखेर उठेको हुँदैन थिए। त्यो एकान्त समय चाहिँ आज येशूले चाहिँ कसलाई दिनुहुन्थ्यो? पितालाई दिनुहुन्थ्यो। अनि पिता जब प्रभुको आवाजलाई येशूले सुन्नुहुन्थ्यो, अनि त्यहाँदेखि चाहिँ पिताको आज्ञालाई अनि उहाँले पुरा गर्नुहुन्थ्यो। आमेन, हालेलुया। अनि त्यसैले म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु कि प्रभुसँग समय बिताउनुहोस्। प्रभुको पहिले चाहिँ उहाँको आवाजलाई सुन्नुहोस्। जब प्रभुको आवाजलाई हामी सुन्छौँ, अनि मात्रै हाम्रो जीवनमा विश्वास आउँछ। अब परमेश्वरको आवाजलाई हामी कसरी सुन्न सक्छौँ त भन्दाखेरि आज हामीले बाइबललाई पढेर पनि आज प्रभु हामीसँग बोल्नुहुन्छ। आमेन। अनि जब यो चाहिँ आज यो पुस्तक तपाईँहरूले देख्नुहुँदैछ, यो बाइबल चाहिँ कुनै किताब होइन। अनि यो चाहिँ आज उहाँले पहिलेको समयमा के थियो भन्दाखेरि हाम्रो बाजे बोजूको पालोमा चाहिँ त्यतिखेर के समय थियो भन्दाखेरि चाहिँ मोबाइलहरू थिएन, अनि चिठी लेख्ने समय थियो त्यतिखेर। अनि हुलाकेले त्यहाँ के गर्थ्यो भन्दाखेरि त्यो चिठीलाई पठाउने काम गर्थ्यो, लिएर आउने काम गर्थ्यो। अनि कति वर्ष धेरै समयपछि चाहिँ त्यो चिठीहरू के आउँथ्यो, अनि मात्रै हातमा आउँथ्यो। त्यसरी नै आज हो हाम्रो परमेश्वरले पनि आफ्नो छोरा आज हामीसँग बोल्नको निम्ति चाहिँ उहाँको दासहरू विभिन्न अगमवक्ताहरू प्रभुले पठाउनु भयो। र यो पुस्तक आज उहाँको भनौँ यो चाहिँ प्रभुले हाम्रो निम्ति यो प्रेम पत्र हामीलाई छोड्नु भएको छ। आमेन, हालेलुया। अनि यो चाहिँ हामीले हरेक दिन हरेक समय प्रभुले बोल्नुभएको त्यो वचनलाई चाहिँ हामीले अध्ययन गर्न आवश्यक छ। आमेन। अनि उहाँले चाहिँ नि जब हामी प्रभुसँग समय बिताउँछौँ अनि जब हामी उहाँको नजिकतामा हुन्छौँ भने हामीले थाहा गर्छौँ कि प्रभुको आवाज चाहिँ यो हो भनेर। आमेन। प्रभु चाहिँ वचनभन्दा बाहिर जानु हुँदैन, उहाँको वचनभन्दा बाहिर चाहिँ प्रभु जानु हुँदैन, किनकि परमेश्वर चाहिँ वचनको पक्का हुनुहुन्छ। हालेलुया। परमेश्वर प्रेम हुनुहुन्छ। आज परमेश्वरले हामीलाई प्रेम गर्नलाई सिकाउनु भएको छ। प्रभुले भन्नुहुन्छ, तिमीले आफ्नो छिमेकीलाई आफू झैँ प्रेम गर, तिमीले आफ्नो शत्रुलाई आफू झैँ प्रेम गर। हालेलुया। परमेश्वरले चाहिँ नि आज उहाँ चाहिँ प्रेम हुनुहुन्छ। अनि जस्तो परमेश्वर उहाँ प्रेम हुनुहुन्छ, अनि हामीलाई पनि त्यस्तै बनाउन चाहनुहुन्छ प्रभुले। हालेलुया। जब हामी प्रभुको नजिक जान्छौँ अनि हामीले उहाँको गुणहरू हामी थाहा पाउँछौँ, प्रभु कस्तो हुनुहुन्छ स्वभाव। अब जुन व्यक्तिसँग हामी सङ्गत गर्छौँ त्यो व्यक्ति जस्तै हामी बनिन्छौँ। बुझ्नुहुँदैछ नि? खराब सङ्गतले चाहिँ असल चरित्रलाई, असल व्यक्तिलाई बिगार्दछ भन्दछ प्रभुको वचनले। त्यसैले हामी जब प्रभुसँग घनिष्ठतामा रहन्छौँ, जब हामी प्रभुसँग समय बिताउँछौँ, त हामी परमेश्वर जस्तै हाम्रो स्वभाव बन्न थाल्छ हाम्रो। हालेलुया। परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। तपाईँलाई थाहा छ, परमेश्वरले चाहिँ नि मलाई जतिको प्रेम गर्नु, मलाई जति धेरै प्रेम गर्नुहुन्छ, प्रभुले मेरो शत्रुलाई पनि त्यति नै प्रेम गर्नुहुन्छ। बुझ्नुहुँदैछ नि? परमेश्वरले तपाईँलाई जति धेरै प्रेम गर्नुहुन्छ, आज तपाईँको शत्रुलाई पनि परमेश्वरले त्यति नै प्रेम गर्नुहुन्छ। परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। आमेन। आज मैले ग्रहण गरेँ, मैले प्रभु येशूलाई आज प्रभु र मुक्तिदाता भनेर विश्वास गरेँ, अनि आज चाहिँ मलाई प्रभुले प्रेम गर्नुहुन्छ, त्यो संसारको व्यक्तिलाई प्रेम गर्नुहुन्न भन्ने होइन। प्रभुले मलाई जति धेरै प्रेम गर्नुहुन्छ, अनि मेरो शत्रुलाई पनि प्रभुले त्यति नै प्रेम गर्नुहुन्छ, मेरो छिमेकीलाई पनि प्रभुले त्यति नै प्रेम गर्नुहुन्छ, किनकि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। परमेश्वरको वचनमा जब हामी हेर्छौँ मत्ती 5मा कि धन्य मिलमिलाप गराउनेहरू तिनीहरू चाहिँ परमेश्वरको सन्तान कहलाइनेछन् भन्दछ प्रभुको वचनले। तपाईँले चाहिँ नि आज जुन हराएको व्यक्तिहरूलाई चाहिँ तपाईँले प्रभुको राज्यमा ल्याउनु आवश्यक छ। हालेलुया। अनि आज म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु कि आज प्रभुको आवाजलाई सुन्नुहोस्। अनि हाम्रो जीवन, अनि जब हामी प्रभुको आवाजलाई सुन्छौँ अनि मात्रै हाम्रो जीवनमा विश्वास आउँछ। अनि जब हामी प्रभुको आवाजलाई सुन्न थाल्छौँ अनि जब उहाँको कुरालाई मान्न थाल्छौँ त के हुन्छ भन्दाखेरि हाम्रो जीवनमा चाहिँ नि अद्भुतको कामहरू प्रभुले गर्न थाल्नुहुन्छ। अनि आज उहाँको हृदयको कुराहरू प्रभुले हामीभित्र पोखाउन थाल्नुहुन्छ। तपाईँलाई थाहा छ आज है, जब हामी योनाको जीवनमा हेर्छौँ, आज योनालाई आज परमेश्वरले चाहिँ उहाँको मनका कुराहरू पोखाउनु भयो। बुझ्नुहुँदैछ? आज परमेश्वरले चाहिँ नि आज योनालाई उहाँको आज योनालाई परमेश्वरले आफ्नो मनका कुराहरू पोखाउनु भयो। योनालाई भन्नुभयो, योना आज त नि छोरा त्यो निनवेको सहरको मानिसहरूलाई जा सुनाइदे, भन्, पश्चाताप गर, उनीहरूलाई पश्चाताप गर्नला प्रभुले भन्नुभयो। परमेश्वरले चाहिँ नि आज तपाईँलाई पनि आज उहाँको मनका कुराहरू पोखाउन चाहनुहुन्छ। त्यसैले प्रभुले भन्नुहुन्छ, तिमीहरूले मेरो आवाजलाई सुन भनेर प्रभुले भन्नुहुन्छ। हालेलुया। जब हामी प्रभुको आवाजलाई सुन्छौँ अनि हामीलाई उहाँको मनका कुराहरू प्रभुले पोखाउन थाल्नुहुन्छ। जसरी योनालाई आज योनालाई परमेश्वरले उहाँको मनका कुराहरू पोखाउनु भयो। योनालाई प्रभुले भन्नुभयो, योना जान त त्यो ठाउँको व्यक्तिहरूलाई भन्दै आज निनवेको सहरको मानिसहरू मर्न लागिरहेछन्, पापमा डुबिरहेछन्, तिनीहरूलाई सुनाइदैन, उनीहरू पश्चाताप गरोस् प्रभुले भन्नुभयो। बुझ्नुहुँदैछ नि? निनवेको सहरको व्यक्तिहरूलाई प्रभुले प्रेम गर्नुहुन्थ्यो। उनीहरू आज पापलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ, तर पापीलाई चाहिँ प्रभुले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। प्रभु चाहिँ प्रेमिलो प्रभु हुनुहुन्छ। आज उहाँ खुद प्रेम हुनुहुन्छ। अनि आज योनाले कतिपल्ट के गर्यो भन्दाखेरि चाहिँ प्रभुको आवाजलाई नसुने जस्तै गर्यो। प्रभु बोल्नुभयो तर योनाले नसुने जस्तै गर्यो प्रभुको आवाजलाई। अनि योनालाई प्रभुले मार्न लाग्नु हुँदाखेरि चाहिँ योनाले ज्यू प्रभु हुन्छ म जान्छु। अनि त्यहाँदेखि उसले के गर्छ त भन्दाखेरि आज योनालाई थाहा थियो कि निनवेको व्यक्तिहरू चाहिँ यति धेरै डरलाग्दो व्यक्तिहरू थिए, यति धेरै त्यहाँ चाहिँ केही ठुलो स्वरहरू गऱ्यो भने चाहिँ त्यहाँ चाहिँ मलाई मार्छन् भन्ने योनालाई थाहा थियो। तर त्यो योना चाहिँ निनवे सहर जान छोडेर कहाँ जान्छ भन्दाखेरि ऊ अर्को तर्सिसतिर ऊ भागेको कुराहरू हामीलाई थाहा छ। अनि तर्सिसतिर ऊ भाग्छ, तर पनि प्रभुले चाहिँ के गर्नुहुन्छ आज त्यो जहाजमा ऊ जाँदै गर्दाखेरि चाहिँ परमेश्वरले छाल समुद्रमा एउटा तुफान ल्याइदिनुहुन्छ। अनि आज जुन परमेश्वरले जुन योजना बनाउनु भएको थियो निनवेको सहरको व्यक्तिहरू बाँच्नुपर्छ भनेर योनाको जीवनबाट, अनि आज परमेश्वरले जसरी भए पनि आज योनालाई चाहिँ त्यो ठाउँमा लिएर जानुभयो। आमेन। अनि त्यसरी नै आज परमेश्वरले पनि हाम्रो जीवनमा चाहिँ अद्भुतको कामहरू गर्न चाहनुहुन्छ। अनि उहाँका हृदयको कुराहरू चाहिँ आज अनि परमेश्वरले चाहिँ हाम्रो जीवन अनि परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ उहाँको आवाजलाई सुनोस् भन्ने चाहनुहुन्छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु कि प्रभुको आवाजलाई सुन्नुहोस् प्रिय। अनि आज उहाँले चाहिँ नि जब हामी प्रभुको आवाजलाई सुन्छौँ अनि उहाँले चाहिँ आफ्नो मनका कुराहरू हामीमा पोखाउन थाल्नुहुन्छ। तपाईँलाई थाहा छ, जब हामी हेर्न सक्छौँ है अब्राहमको जीवनमा पनि, जब अब्राहमलाई आज त्यो लोतको आज जीवनमा हामी हेर्न सक्छौँ कि आज त्यो ठाउँमा त्यो सहरलाई चाहिँ परमेश्वरले त्यो नष्ट गर्न आँट्नु हुँदाखेरि चाहिँ आज अब्राहमलाई परमेश्वरले पोखाउनुहुन्छ उहाँको हृदयको कुराहरू। अनि आज सदोम र गमोराको त्यो सहरलाई नष्ट गर्ने बेलामा चाहिँ परमेश्वरले कसलाई सुरुमा भेट्नुहुन्छ भन्दाखेरि अब्राहमलाई भेट्नुहुन्छ परमेश्वरले। त्यसरी नै आज हाम्रो जीवनमा पनि परमेश्वरले चाहिँ अद्भुतको कामहरू गर्न चाहनुहुन्छ। हाम्रो जीवनमा आशिषको कुराहरू परमेश्वरले ल्याउन चाहनुहुन्छ। म तपाईँलाई उदाहरण दिन चाहन्छु। आज जुन एउटा नानी छ, जुन छोरा अथवा छोरी जुनले भनेको कुराहरू मान्छ, उसलाई नै तपाईँले के गर्नुहुन्छ? जिम्मेवार दिनुहुन्छ। छोरी त्यो ठाउँमा जान, त्यो सामान लिएर आइज, अनि छोरा त्यो ठाउँमा तैँले त्यस्तो त्यस्तो काम गर, त्यो सामानहरू लिएर आइज भन्दा उसले झट्टै जान्छ। तर जुन छोरा चाहिँ काम भनेको कुराहरू मान्दैन, त्यो छोरालाई चाहिँ तपाईँले के काम पनि अराउनु हुँदैन, किनकि तपाईँलाई थाहा हुन्छ कि त्यो छोराले भनेको कुरा सुन्दै सुन्दैन, म यतालाई किन पठाउनु। त्यसरी नै आज हाम्रो परमेश्वरले पनि नि आज जुन व्यक्तिले, जुन छोराले चाहिँ उहाँको आवाजलाई सुन्छ अनि भनेको कुराहरूलाई मान्छ, त्यसलाई मात्रै उहाँले आफ्ना कुराहरू जिम्मेवार प्रभुले सुम्पिनुहुन्छ। हालेलुया। बुझ्नुहुँदैछ नि? त्यो जिम्मेवार चाहिँ परमेश्वरले तपाईँलाई सुम्पिनुहुन्छ। परमेश्वरले जहिले पनि हाम्रो भलाइका कुराहरू सोच्नुहुन्छ। परमेश्वरको वचनमा जब हामी हेर्छौँ यशैया 55को जब हामी 8मा हेर्छौँ, 8मा हेर्छौँ, यशैया 55को 8मा परमेश्वरको वचनमा लेखिएको छ, जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु त्यो म जान्दछु भनेर प्रभुले भन्नुहुन्छ। परमेश्वरले जहिले हाम्रो भलाइका कुराहरू सोच्नुहुन्छ। तपाईँलाई थाहा छ, आज परमेश्वरले चाहिँ नि परमेश्वरले चाहिँ सुन्नुहोस् है, आज परमेश्वरले चाहिँ नि आदमलाई त्यो बगैँचादेखि किन निकाल्नु भयो होला भन्नु त ल? परमेश्वरले किन आदमलाई त्यो बगैँचादेखि निकाल्नु भयो होला त? आज धेरै व्यक्तिहरूले चाहिँ नि आज यो शिक्षालाई चाहिँ एकदम गलत कुराहरू गरिरहेको हामी देख्छौँ, तर हामीले जान्न आवश्यक छ परमेश्वरले चाहिँ नि आज त्यो बगैँचादेखि किन निकाल्नु भयो होला? ल भन्नुहोस् त, म तपाईँहरूलाई प्रश्न गरेँ, किन निकाल्नु भयो होला आदमलाई परमेश्वरले त्यो बगैँचादेखि? ल भन्नु त ल, म मण्डली परिवार तपाईँहरू बोल्न सक्नुहुन्छ। ल, परमेश्वरले आदमलाई चाहिँ त्यो बगैँचादेखि किन निकाल्नु भयो होला त?
उहाँ परमेश्वरले दिनुभएको आज्ञालाई के अरे नमानेको कारणले गर्दा।
नमानेको कारणले परमेश्वर आदमलाई परमेश्वरले निकाल्नु भयो। अनि अरू कसैले?
त्यो नखानु भनेको फल खाएर अनि उसको बुढीको कुरा सुनेर।
अनि अरू ठिक छ ल, जुन फल चाहिँ नखानु भनेको आदमले खाएर चाहिँ प्रभुले निकाल्नु भयो। र अरू कसैले भन्नु त? यो एकदम गहिराई बुझ्न आवश्यक छ यो वचन चाहिँ, बुझ्नु हुँदैछ नि? आज यो शब्द तपाईँलाई सानो लाग्ला।
परमेश्वरको आवाज सुन्न इन्कार गरेको छ पाप गरेपछि, त्यही भएर।
अनि अरू परमेश्वरको आवाजलाई नसुनेर अरू कसैले? तपाईँले उत्पत्तिको पुस्तकलाई पढ्नुभएको छ नि, सही छैन भन्नु त? त्यहाँ हजुर सबैजनाले उत्पत्तिको पुस्तकलाई पढ्नु त भएको छ, तर त्यसलाई गहिराइमा त्यो वचनलाई के गर्नुभएको छैन, अध्ययन गर्नुभएको छैन। अरू कसैले भन्नुहोस् त ल, परमेश्वरले चाहिँ आदमलाई त्यो बगैँचादेखि किन निकाल्नु भयो होला त? किन निकाल्नु भयो? किन चाहिँ रिजन हुन्छ, एउटा कारण हुन्छ, किन चाहिँ निकाल्नु भयो? ल अरू कोही बोल्नु त ल, कोही? ल ठिक छ, म तपाईँहरूलाई बताउँछु कि परमेश्वरले आदमलाई किन चाहिँ त्यो बगैँचादेखि निकाल्नु भयो। अरू कोही भन्न चाहनुहुन्छ?
परमेश्वरले परमेश्वरले खोज्दै आउनु भएको थियो नि त आदमलाई, के अरे आदम आदम भन्दै, अनि ऊ प्रेजेन्टै भएन, भाग्यो परमेश्वरदेखि।
हजुर,
परमेश्वरदेखि भाग्यो।
प्रभुदेखि भाग्यो। अनि ल सुन्नुहोस् ल, अरू हाम्रो अङ्कलले भन्नु भन्न आँट्नु भइरहेको छ, ल भन्नु त। ल ठिक छ, म तपाईँहरूलाई बताउँछु ल। आज कति व्यक्तिले, कति अगुवाहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि गलत शिक्षा दिनुहुन्छ क्या यसमा चाहिँ नि, बुझ्नुहुँदैछ? गलत शिक्षा थोरै त्यो कुराहरूलाई बताइदिनुहुन्छ, तर गहिराएका कुराहरू चाहिँ बताइदिनु हुँदैन। किन चाहिँ परमेश्वरले आदमलाई त्यो बगैँचादेखि निकाल्नु भयो होला त? किन भन्दाखेरि चाहिँ नि आज धेरै अगुवाहरूले के भन्नुहुन्छ भन्दाखेरि मण्डली परिवारले पनि त्यही वचनलाई बोल्छन् कि फल खाएको कारणले परमेश्वरलाई त्यो बगैँचादेखि निकाल्नु भयो भन्ने कुरा हामी भन्छौँ। अनि धेरै अगुवाहरूले त्यही मात्रै बताइदिनुहुन्छ क्या, तर किन चाहिँ निकाल्नु भयो त वास्तवमा चाहिँ रिजन हामीलाई थाहा छैन। तर धेरै अगुवाहरूले त्यही वचनलाई बोल्नुहुन्छ कि आदमले बगैँचामा फल खायो अनि बाहिर निकाल्यो, फल खाएको कारणले चाहिँ बाहिर निकालेको होइन है, बुझ्नुहुँदैछ नि? फल खाएको कारणले चाहिँ परमेश्वरले आदम र हावालाई त्यो बगैँचादेखि निकाल्नु भएको होइन। आज धेरै अगुवाहरूले भन्नुहुन्छ आज उनीहरूले पाप गरेको कारणले परमेश्वरले उनीहरूलाई निकाल्नु भयो। अनि उनीहरूलाई आज सुन्नुहोस् ल, म त्यो वचनको प्रकाशलाई म तपाईँहरूलाई खोल्दैछु। प्रभुले हाम्रो निम्ति जुन योजना बनाउनु भएको थियो नि, आदम र हावालाई जुन योजना परमेश्वरले बनाउनु भएको थियो त्यो योजना चाहिँ के थियो? असल थियो। आमेन। परमेश्वरको वचनमा लेखिएको छ, यर्मिया 29:11 लेखिएको छ, जुन योजना मैले तेरो निम्ति बनाएको छु त्यो म जान्दछु भनेर प्रभुले भन्नुहुन्छ। सुन्नुहोस्, अब यहाँ हेर्नुहोस्, त्यो गहिराएका कुराहरू परमेश्वरले जहिले हाम्रो भलाइका कुराहरू सोच्नुहुन्छ।
29:11।
हजुरहरूको म्युट गरिदिनु ल। अनि हाम्रो परमेश्वर जहिले हाम्रो भलाइका कुराहरू सोच्नुहुन्छ है, परमेश्वरले जहिले आशिषका कुराहरूलाई सोच्नुहुन्छ। आमेन। हाम्रो उन्नति प्रभुले हेर्न चाहनुहुन्छ। जसरी एउटा मेरो मम्मीले मलाई धेरै प्रेम गर्नुहुन्छ, अनि आज मेरो मम्मीले मेरो भविष्यको बारेमा धेरै चिन्ता गर्नुहुन्छ है। अनि जुनै आमा बाबाले पनि आफ्नो आमा बाबाले, जसको पनि आमा बाबाले चाहिँ नि आफ्नो छोराछोरीको चिन्ता गर्नुहुन्छ। हालेलुया। अनि आज मलाई पनि आज किन सङ्गति बेसी सेवकाई कुद्छ भनेर मम्मीले मेरो निम्ति धेरै चिन्ता गर्नुहुन्छ। भविष्य यतिखेर हो पैसा कमाउनु पर्ने, यतिखेर उमेरमा हो पैसा गर्नुपर्ने, बुढेसकालमा पनि सेवकाई गर्दा हुन्छ भन्नुहुन्छ प्रभुले, मम्मीले। तर म चाहिँ भन्छु कि मम्मी, म चाहिँ यो जवान अवस्थामा प्रभुको काम गर्छु मम्मी, म जब मेरो यो जवानीपन चाहिँ प्रभुको निम्ति सकियोस् भन्छु क्या। अनि आज मम्मीले चाहिँ धेरै मेरो निम्ति चिन्ता गर्नुहुन्छ। अनि मैले भन्छु कि जुन योजना प्रभुले मेरो निम्ति बनाउनु भएको छ त्यो चाहिँ असल छ भन्छु। अनि आज आदमको जीवनमा पनि परमेश्वरले असल योजना बनाउनु भएको थियो। आज आदमलाई चाहिँ टपक्क टिपेर बगैँचादेखि झट्टै झट्टाउनु भएन क्या प्रभुले, बुझ्नुभयो नि। तर किन चाहिँ बगैँचादेखि निकाल्नु भयो त? सुन्नुहोस् है, यदि प्रश्न कसैले तपाईँलाई सोध्यो भने फल खाएको कारणले निकालेको होइन नि। फेरि सुन्नुहोस्, यहाँ तपाईँहरूले उत्पत्तिको पुस्तकलाई जब पढ्नुहोस्, त्यहाँ उत्पत्तिको 9लाई कसैले पढ्नुहोस् त, उत्पत्ति 2:9लाई ल पढ्नुहोस् ल, त्यहाँ के लेखिएको छ ल सुन्नुहोस्। उत्पत्ति 2:9लाई। एकदम फास्ट।
तब
ल, कसले पढ्नु हुँदैछ?
म पढ्छु।
ल हजुर ल।
तब फारोकी छोरीले तिनलाई भने, एक बालकलाई लगेर मेरो निम्ति दुध खुवाउने गर र म
होइन होइन होइन।
होइन, त्यो उत्पत्ति
उत्पत्ति उत्पत्ति 2को उत्पत्ति
एउटा केही हो। सरी।
राइट वर्स।
ल।
यहाँ यसो लेखिएको छ, अनि हेर्नमा राम्रो र खानमा
ल।
बुहारी।
असल फल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनुभयो।
आमेन, हालेलुया। परमेश्वरले चाहिँ आदमलाई अथोरिटी, परमेश्वरले अधिकार कसलाई दिनुभएको थियो? आदमलाई दिनुभएको थियो। सुन्नुहोस् है, म गहिरो कुरा गर्दैछु। आज यो धेरै व्यक्तिहरूले, धेरै अगुवाहरूले भन्नुहुन्छ कि फल खाएको कारणले आदमलाई त्यो बगैँचादेखि प्रभुले निकाल्नुभयो, खेदाउनु भयो भन्नुहुन्छ। तर यो आज हामीले प्रष्ट हामी छर्लङ्गै हुनेछौँ है आज चाहिँ। ल, गहिरो कुरा म तपाईँहरूलाई गर्दैछु। आज परमेश्वरले सबै अधिकार कसलाई दिनुभएको थियो? आदमलाई दिनुभएको थियो। कसलाई दिनुभएको थियो? आदमलाई परमेश्वरले दिनुभएको थियो। अनि आदमलाई परमेश्वरले सबै कुरा अधिकार दिनुभएको थियो। जब हावाले त्यो फललाई खायो, जुन दुष्टबाट, जुन शैतानबाट चाहिँ, जुन सर्पको भेषमा त्यो रूपमा आएर चाहिँ त्यो फललाई उसले त्यो हावालाई चाहिँ बहकाएर चाहिँ हावाले त्यो कुराहरू फलहरू खाएको कुराहरू हामी देख्छौँ। अनि परमेश्वरले चाहिँ आज हामी आदमलाई परमेश्वरले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ तैँले सबै त्यो त्यहाँको बगैँचाको फल सन्तोक नमानी खाए हुन्छ, तर एउटा फल चाहिँ त्यहाँ परमेश्वरले एउटा फल चाहिँ प्रभुले भन्नुभएको छ कि असल र खराब, असल र खराबको ज्ञान दिने रुख। परमेश्वरले दुईटा रुख त्यहाँ बिचमा चाहिँ, बगैँचाको बिचमा चाहिँ परमेश्वरले, सुन्नुहोस् है, बगैँचाको बिचमा चाहिँ दुईटा रुख परमेश्वरले राख्नु भएको रहेछ। त्यो एउटा रुख के रहेछ? बुहारी पढ त त्यहाँ। अर्को रुख के रहेछ? कुन रुख रहेछ अर्को चाहिँ एउटा रुख?
एउटा रुख उयो गुड एन्ड इभलको, अनि एउटा रुख इटर्नल लाइफ दिने।
एउटा रुख चाहिँ के रहेछ भन्दाखेरि जीवनको रुख। एउटा रुख के रहेछ भन्नुहोस् त सबैजनाले? जीवनको रुख। अनि अर्को के रहेछ त? अर्को रुख चाहिँ असल र खराब ज्ञान दिने। एउटा रुखमा चाहिँ असल पनि फल्दो रहेछ अनि खराब पनि फल्दो रहेछ। बुझ्नुहुँदैछ नि? एउटा रुखमा चाहिँ असल पनि फल्दो रहेछ अनि खराब पनि फल्दो रहेछ, अनि अर्कोमा चाहिँ जीवनको रुख रहेछ। हालेलुया। अनि परमेश्वरले चाहिँ कुन फललाई चाहिँ नखानु भन्नुभयो भन्नु त?
कुन रुखलाई चाहिँ नखानु भन्नुभयो परमेश्वरले?
असल र खराबको ज्ञान दिने रुख।
असल र खराब ज्ञान दिने रुखको फल चाहिँ तिमीहरूले नखानु भन्नुभएको थियो। अनि हावाले के गर्यो त? त्यो फललाई खायो। अनि आदमले पनि खायो। अनि आदम र हावाले दुवैजनाले खाएपछि चाहिँ त्यहाँ के आयो त? के आयो भन्नु त?
पाप आयो।
पाप आयो। उनीहरूले पापलाई ग्रहण गरे। बुझ्नुभयो? उनीहरूले चाहिँ पापलाई उनीहरूले ग्रहण गरे। उनीहरू अनि आत्मामा मरेको कुराहरू हामी देख्दछौँ। अनि अब यो परमेश्वर चाहिँ वचनको पक्का हुनुहुन्छ। अनि रोमी 3:23 के लेखेको छ कि रोमी 6:23 के लेखेको छ भन्दाखेरि पापको ज्याला चाहिँ मृत्यु हो। के रहेछ त? पापको ज्याला चाहिँ मृत्यु हो। अनि जब आदम र हावाले त्यो फल खाए त परमेश्वरले उनीहरूलाई खोज्दै आउनुभएको छ, आदम त कहाँ छस्? के भन्नुभयो परमेश्वरले? आदम त कहाँ छस् भन्दै प्रभुलाई परमेश्वरले खोज्दै आउनुभयो। अनि यहाँ चाहिँ अर्को चाहिँ फल के, अर्को रुखको फल चाहिँ के रहेछ भन्दाखेरि जीवनको रुख। त्यो जीवनको रुख हेर्नुहोस् है, मानिसले मृत्यु ल्यायो अनि अब फेरि त्यो उनीहरूले पापलाई जन्माए। तर म फेरि उदाहरण दिन चाहन्छु तपाईँलाई एकदम सरल भाषामा। हेर्नुहोस् है, तपाईँहरूको कतिजनाको नानीहरू छ होला, तपाईँहरूलाई अनुभव छ कि एउटा सानो नानीले चाहिँ एउटा बुवा आमाले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ नानीहरूको जहिले भलाइका कुराहरू सोच्नुहुन्छ। अनि एउटा तातो चिज अथवा एउटा खुकुरी या अथवा यो चक्कु हात काट्ने चिजहरू, एउटा हात हतियार अथवा डरलाग्दो केही कुराहरू थोकहरू पोल्ने चिजहरू छ भने त्यहाँ चाहिँ आमाले के भन्नुहुन्छ, नानी त्यसमा नजाऊ है, हात पोल्छ। बुझ्नुहुँदैछ नि? त्यो नानीलाई के भन्नुहुन्छ तपाईँहरू? नानी त्यो ठाउँमा नजाऊ, त्यहाँ चाहिँ गयो भने हातलाई पोल्छ, तिमीले त्यसलाई नछुनु। अनि आमाले के गर्छ? आमा बाबाले त्यो थोकलाई अथवा त्यो काट्ने चिज छ भने या पोल्ने चिजहरू छ भने त्यसलाई चाहिँ के गर्नुहुन्छ आमा बाबाले? थपक्कन समातेर मेरो छोराछोरीहरूले नछोस् अथवा मेरो नानीलाई हातहरू नकाटोस्, त्यो एउटा काट्ने चिजहरू छ भने भनेर चाहिँ नानीदेखि तपाईँले के गर्नुहुन्छ, त्यो थोकलाई चाहिँ, त्यो चिजलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, टाढा राख्नुहुन्छ। बुझ्नुहुँदैछ नि? तपाईँले अब जुन नानीले चाहिँ अथवा पोल्ने चिज छ भने, काट्ने चिज छ भने मेरो नानीलाई काट्छ त्यसले, मेरो नानीलाई त्यसले पोल्छ, त्यसैले चाहिँ नानीले चाहिँ केही कुराहरूलाई त्यसले चलाउँछ भनेर चाहिँ के गर्ने त, आमा बाबाले पर राख्छन् त्यो चिजलाई। त्यसरी नै परमेश्वरले पनि आदम र हावालाई किन निकाल्नु भयो भन्दाखेरि चाहिँ तपाईँले बुझ्नुभयो होला कि जीवनको रुख त्यहाँ के रहेछ त, जीवनको रुख पनि रहेछ नि त त्यहाँ। त्यो बगैँचामा के रहेछ त, जीवनको रुख रहेछ। त्यो जीवनको रुख चाहिँ त्यो फललाई पनि फेरि नखाओस् भनेको कारणले चाहिँ प्रभुले बाहिर निकाल्नुभयो। आमेन, हालेलुया। बुझ्नुहुँदैछ नि? त्यो फललाई चाहिँ, जीवनको रुखलाई चाहिँ अब त्यो फललाई चाहिँ नखाओस् भनेको कारणले चाहिँ परमेश्वरले आदम र हावालाई निकाल्नुभयो। आमेन, हालेलुया, हालेलुया। हाम्रो हात उचालेर भनौँ न हालेलुया। त्यो फललाई चाहिँ नखाओस् भनेको कारणले चाहिँ प्रभुले निकाल्नुभयो आदम र हावालाई। बुझ्नुभयो? त्यो जीवनको रुखलाई चाहिँ आदम र हावाले खायो भने त फेरि के हुने थिएन, त्यहाँ मुक्ति आउने थिएन। प्रभु येशू चाहिँ जन्मेर आज हामीलाई उद्धार गर्न आज क्रिसमस पनि भइरहेछ है। आज के कुराले प्रभु येशू हाम्रो निम्ति मर्नुभयो, बुझ्नुहुँदैछ नि? आज त्यो जीवनको रुख चाहिँ मानिसले खाएको भए चाहिँ त्यहाँ मुक्ति हुने थिएन, त्यहाँ चाहिँ अनन्त जीवन मानिसले पाउने थिएन। त्यसैले चाहिँ आज त्यो फललाई चाहिँ नखाओस् भनेको कारणले चाहिँ प्रभुले बाहिर निकाल्नुभयो अनि त्यहाँ स्वर्गदूतलाई खटाउनु भयो। हालेलुया। बुझ्नुभयो अब चाहिँ किन निकाल्नु भएछ परमेश्वरले आदम र हावालाई? किनकि जीवनको रुखलाई चाहिँ आदम र हावाले नखाओस् भनेको कारणले चाहिँ नखाओस् भनेको कारणले चाहिँ परमेश्वरले आदम र हावालाई त्यो फलदेखि चाहिँ त्यो बगैँचादेखि टाढा राख्नुभयो। प्रभुले हामीलाई कहिले पनि आज आदम र हावालाई परमेश्वरले कहिले पनि छोड्नु भएन। परमेश्वरले कहिले पनि आदम र हावालाई त्याग्नु भएन। परमेश्वरले जहिले पनि प्रेम गरिरहनु भयो। आमेन। तपाईँलाई थाहा छ, जब आदम र हावाले चाहिँ नि उनीहरू नाङ्गोपनमा थिए, उनीहरू आज आफ्नो शरीरलाई देखेर उनीहरू आफ्नो नाङ्गोपनलाई ढाकिरहेका थिए। के पत्ताले ढाकेको थिए? एउटा नेबराको पत्ताले उनीहरूले आफ्नो लासलाई ढाकिरहेका थिए। तपाईँहरूले अहिले लुगा वस्त्र लाउनु हुँदैछ नि, यो कसको वस्त्र थाहा छ? कसले लगाइदिएको भन्दाखेरि परमेश्वरले लगाइदिनु भएको वस्त्र अहिले पनि तपाईँले लाउनु हुँदैछ। अहिले पनि त्यो लुगालाई तपाईँले लाउनु हुँदैछ। बुझ्नुहुँदैछ नि? प्रभु चाहिँ प्रेमिलो हुनुहुन्छ। अहिले तपाईँले लाउने लुगा पनि परमेश्वरले लगाइदिनु भएको, त्यो लासलाई ढाक्नको निम्ति परमेश्वरले तपाईँलाई वस्त्र पहिराइदिनु भएको। आज शैतानले त्यही वस्त्रलाई आज तपाईँहरूले देख्न सक्नुहुन्छ है। आज नेकेड कुराहरू, नाङ्गो मानिसको शरीरलाई देखाउ शैतानले चाहिँ नि आज फेरि त्यो कुरा पापमा लिएर जाँदैछ। अनि फेरि त्यो कुराहरूलाई आज शैतानले चाहिँ नाङ्गोपनमा फेरि लिएर जाँदैछ। त्यो पहिले जुन आदम र हावाले पाप गरे त्यो नाङ्गोपनलाई आज शैतानले फेरि पनि आज जुन वस्त्र आज प्रभुले हामीलाई लगाइदिनु भएको छ त्यो आज तपाईँलाई थाहा छ, हाम्रो लुगा लगाइबाट पनि के हुनुपर्छ? प्रभुको महिमा हुनुपर्छ। आमेन। आज हेर्नुहोस् है, चर्चमा जान्छ, आज पेनहरू लगाएर जिनिसको आफ्नो है त्यो कुराहरू आज हामी त्यो संसार, आज संसारको लागि चाहिँ त्यो चाहिँ इन्टरटेनमेन्ट हो, रमाइलो हो, तर हाम्रो लागि चाहिँ पाप हो। हामीलाई थाहा छ सही के हो गलत के हो। त्यसैले संसारको कुरादेखि चाहिँ हामी टाढा रहनुपर्छ। प्रभुको वचनमा के लेखेको छ तपाईँलाई थाहा छ? रोमी 12:2 के लेखेको छ? तिमीहरू चाहिँ संसारको नक्कल नगर, तिमीहरू संसारको ढाँचामा नचल भन्नुहुन्छ प्रभुले। तर हामीलाई चाहिँ त्यही कुराहरू कतिपल्ट मनपर्छ, बुझ्नु हुँदैछ नि? आज परमेश्वरले चाहिँ नि आज तपाईँ र मलाई चाहिँ प्रभुले प्रेम गर्नुहुन्छ सधैँभरि। उहाँको आवाजलाई सुन्नुहोस् भन्ने प्रभुले चाहनुहुन्छ। आज यो वस्त्र तपाईँहरूले लाउनु हुँदैछ, त्यो आज परमेश्वरले तपाईँको शरीरलाई ढाक्नको निम्ति परमेश्वरले त्यो वस्त्रलाई, तपाईँको नाङ्गोपनलाई प्रभुले ढाक्नको निम्ति आज त्यो भेडालाई मारेर अहिलेसम्म हामी त्यो वस्त्रलाई, प्रभुले दिनुभएको त्यो वस्त्रलाई हामी लगाइरहेका छौँ। हालेलुया। अनि आज म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु कि हाम्रो परमेश्वरले जुन योजना हाम्रो निम्ति बनाउनु भएको छ त्यो असल छ। बुझ्नुहुँदैछ नि? आज आदम र हावालाई परमेश्वरले किन निकाल्नु भएछ त्यो बगैँचादेखि? किन भन्दाखेरि चाहिँ फेरि पनि त्यो जीवनको फललाई आज नखाओस्, आज त्यो जीवनको रुखलाई चाहिँ उनीहरूले खायो भने त त्यहाँ त मुक्ति आउने थिएन, प्रभु येशू मर्नु पनि हुने थिएन, किनकि मानिस त के हुन्थ्यो, सधैँभरि जीवित रहन्थ्यो नि त। फेरि बुझ्नुहुँदैछ नि, त्यहाँ चाहिँ मृत्यु हुने थिएन, फेरि सधैँभरि मानिस अमर रहन्थे त्यो फल यदि फल त्यो खाएको भए। त्यसैले प्रभुले चाहिँ थोरै मेरो छोराछोरीहरूले चाहिँ त्यो फललाई नखाओस् भनेर चाहिँ थोरै टाढा राखिदिनु भएको मात्रै हो। तर प्रभुले आदम र हावालाई कहिले पनि छोड्नु भएन। त्यसैले हाम्रो परमेश्वरले कहिले पनि हामीलाई त्याग्नु हुँदैन। जुन योजना प्रभुले हाम्रो निम्ति बनाउनु भएको छ त्यो असल छ। प्रभुको वचनमा हामी हेर्न सक्छौँ है, यशैया 59 को, यशैया 49 को 15 र 16 मा लेखेको छ, 15-16 कि प्रभु भन्नुहुन्छ, दुधे बालकलाई उसको आमाले त्याग्न सक्छ, बिर्सन सक्छ, तर म तिमीहरूलाई चाहिँ कहिले पनि टुरा छोड्दिनँ प्रभुले भन्नुहुन्छ। आमेन। हाम्रो प्रभुले जहिले हाम्रो निम्ति भलाइका कुराहरू सोच्नुहुन्छ प्रिय। परमेश्वरले जहिले पनि नि हाम्रो जीवनमा उन्नतिको कुराहरू हेर्न चाहनुहुन्छ। त्यसैले चाहिँ उहाँको आवाजलाई हामी सुन्न आवश्यक छ। जब हामी सुन्छौँ अनि मात्रै हाम्रो जीवनमा विश्वास आउँछ। तपाईँलाई थाहा छ, आज त्यो सहरमा चाहिँ नि धेरै भिडहरू हुन्छ। तपाईँले त्यो सहरमा तराईतिर विभिन्न मानिसहरूलाई देख्नुहुन्छ, गाडीहरू कुदिरहेको, कसैको हल्लाहरू, विभिन्न मानिसहरू, थरी थरीका मानिसहरू तपाईँले देख्नुहुन्छ। जब तपाईँ पहाडमा चढ्नुहुन्छ नि, बुझ्नुहुँदैछ नि, जब तपाईँ पहाडको त्यो हिमालको लेकतिर जानुहुन्छ त त्यहाँ केही पनि आवाज आउँदैन, चकमन्न सबै कुराहरू हुन्छ त्यो ठाउँमा जब तपाईँ पहाडमा चढ्नुहुन्छ। त्यसैले हामी त्यो माथि संसारको सबै कुरालाई त्यागेर चाहिँ माथि चढ्न आवश्यक छ, जहाँ चाहिँ पहाडतिर। जब तपाईँलाई थाहा छ, आज मोसालाई प्रभुले बोलाउनु भयो, कहाँ आज मोसालाई प्रभुले बोलाउनु भयो? त्यो सिनै पर्वतमा मोसालाई प्रभुले बोलाउनु भयो। अनि आज सबै अगमवक्तालाई प्रभुले चाहिँ माथि बोलाउनु भएको कुराहरूलाई माथि त्यो पहाडमा प्रभुले एकान्त समय आज उनीहरूले प्रभुसँग समय बिताउँथे। अनि हामी पनि संसारको थोकहरूदेखि टाढेर चाहिँ माथि एकान्त समय बिताउन आज आवश्यक छ। हालेलुया। म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु कि परमेश्वरले हाम्रो निम्ति असल कुराहरू सोच्नुहुन्छ। जुन योजना प्रभुले हाम्रो निम्ति बनाउनु भएको छ त्यो असल छ। त्यसैले आज हेर्नुहोस् है, प्रभुको वचनमा पनि लेखिएको छ कि हिब्रू 12:6 के लेखेको छ? तपाईँले कसैले एकजनाले पढ्नु त लु, हिब्रू 12:6 के लेखेको छ?
कसैले पढिदिनु त ल।
हिब्रू 12:6 मा यसो लेखेको छ, किनभने जसले परमेश्वरलाई प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ।
आमेन, हालेलुया। बुझ्दैछ नि, आज हिब्रू 12:6 मा के लेखेको छ? जसलाई प्रभुले प्रेम गर्नुहुन्छ उसलाई चाहिँ के दिनुहुन्छ अरे? परमेश्वरले दण्ड दिनुहुन्छ, ताडना दिनुहुन्छ। आज कतिपल्ट परमेश्वरले हामीलाई ताडना, हेर्नुहोस् है, आज जुन आमा बाबाले माया मात्रै गर्छ उसलाई कराउँदैन, ताडना दिँदैन, त्यो भित्र चाहिँ के हुन्छ भन्दाखेरि मात्तिने प्रेम गरेको हुन्छ। तर हाम्रो परमेश्वरले चाहिँ हामीलाई मात्तिने प्रेम गर्नु हुँदैन, बुझ्दैछ नि? परमेश्वरले हामीलाई कहिलेकाहीँ छडी पनि लाउनुहुन्छ, परमेश्वरले कतिपल्ट ताडना पनि दिनुहुन्छ। जसरी आज योना चाहिँ त्यो परमेश्वरले निनवे सहरमा जा भन्दाखेरि कहाँ भागेको छौ? तर्सीतिर भागेको छ। अनि आज परमेश्वरले उसलाई के दिनुहुन्छ त? ताडना पनि दिनुहुन्छ परमेश्वरले। अनि उसलाई माछाको पेटमा परमेश्वरले कतिपल्ट उसले के गरेको छ, त्यो माछाको पेटमा भित्र गएर चाहिँ उसले पश्चातापको कुराहरू पनि गरेको छ। अनि त्यसरी नै आज परमेश्वरले हामीलाई कतिपल्ट ताडना दिनुहुन्छ। परमेश्वरले जहिले हाम्रो निम्ति चाहिँ नि, परमेश्वरले प्रेम मात्रै गर्नु हुँदैन है, बुझ्नुहुँदैछ नि? परमेश्वरले बेलालाई छडी पनि लाउनुहुन्छ, बुझ्नुहुँदैछ? परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ उसलाई चाहिँ परमेश्वरले लट्ठी पनि हान्नुहुन्छ, कुट्नु पनि हुन्छ, परमेश्वरले त्यसलाई ताडना दिनुहुन्छ। त्यसैले आज म परमेश्वरलाई किन प्रेम गर्छु भन्दाखेरि चाहिँ नि, मेरो बुवाले मलाई ताडना दिनुहुन्छ, मलाई कुट्नुहुन्छ, म नराम्रो बाटोमा हिँड्दैछु भने परमेश्वरले सही बाटोमा प्रभुले हामीलाई फर्काएर पनि ल्याउनुहुन्छ। हालेलुया। परमेश्वरको ताडनामा पनि नि प्रेम छ, परमेश्वरको ताडनामा पनि के छ? आशिष छ। जब हामी अयुबको जीवनमा हेर्न सक्छौँ है, अयुबको जीवनमा परमेश्वरले त्यो यति नराम्रो त्यो कुराहरू आज है, आज उसको अयुब एउटा यति धर्मी व्यक्ति थियो, अनि आज उसको जीवनमा सबै कुरा एक दिनमै उसको तहस नहस भएको कुराहरू हामी हेर्न सक्छौँ। आज उसको नानीहरू छोराछोरी मरेको कुराहरू हेर्न सक्छौँ, उसको धन सम्पत्ति सबै कुराहरू सखाप, एक दिनमै सखाप भएको कुराहरू हामी हेर्न सक्छौँ। तर परमेश्वरले आज अयुबको जीवनमा त्यो कुराहरू सबै कुरा खोसेर लग्दा पनि नि परमेश्वरले त्यसलाई दोबर भन्दा दोबर आशिष परमेश्वरले डबल गरेर दिनुभएको छ। आमेन। अनि परमेश्वरको कुटैमा पनि परमेश्वरको आज परमेश्वरको कुटैमा पनि परमेश्वरको त्यो कुटैमा पनि के रहेछ त भन्दाखेरि ताडनामा पनि आशिष रहेछ। आमेन। परमेश्वरले आज तपाईँहरूलाई अगुवाहरूले गाली गर्नुहुन्छ भने आज त्यो कुरालाई तपाईँले ग्रहण गर्नु आवश्यक छ। तपाईँको आमा बाबाले तपाईँहरूलाई गाली गर्नुहुन्छ भने त्यो ताडनालाई तपाईँले ग्रहण गर्न आवश्यक छ। हामीलाई जुन व्यक्तिले प्रेम गर्छ नि उसले नै तपाईँहरूलाई कराउने पनि गर्छ अनि ताडना पनि दिने गर्छ, गर्नुहुन्छ। आमेन। त्यसैले तपाईँहरू कहिले पनि त्यो कुरालाई अवहेलना नगर्नुहोस्, त्यो ताडनालाई चाहिँ तपाईँले ग्रहण गर्नुहोस्। आमेन। जसले तपाईँलाई प्रेम गर्नुहुन्छ उसलाई नै परमेश्वरले ताडना पनि दिनुहुन्छ। अनि आज तपाईँलाई जसले प्रेम गर्नुहुन्छ उसले तपाईँलाई कराउनुहुन्छ, गाली गर्नुहुन्छ। त्यो गालीमा पनि के लुकेको हुन्छ अरे? प्रेम लुकेको हुन्छ। हालेलुया। बुद्धिमान मानिसले चाहिँ नि आज के गर्छ भन्दाखेरि ग्रहण गर्छ त्यो कुराहरूलाई, ताडनालाई। अनि आज आदम र हावालाई परमेश्वरले के कुरालाई ताडना दिनुभयो भन्दाखेरि चाहिँ परमेश्वरले थोरै त्यो बगैँचादेखि निकाल्नुभयो। अनि आज परमेश्वरले हाम्रो निम्ति जहिले भलाइको कुरा सोच्नुहुन्छ प्रिय हो। जसरी हाम्रो प्रभुको आवाजलाई सुन्न आवश्यक छ। अनि आज हामीलाई जब हामी प्रभुको नजिक जान्छौँ अनि हामीमा विश्वास आउँछ। जब हामी प्रभुको आवाजलाई सुन्छौँ अनि मात्रै के आउने रहेछ त? विश्वास आउँछ। अनि विश्वास हिब्रू 11:6 के लेखेको छ? परमेश्वरलाई विश्वास बिना खुसी पार्नु चाहिँ असम्भव छ। त्यसैले जब हामी सुन्छौँ प्रभुको आवाजलाई अनि मात्रै हाम्रो जीवनमा विश्वास आउँछ। त्यसैले प्रभुको आवाजलाई नसुनेको कारणले चाहिँ नि आज धेरै व्यक्तिहरू के भइरहेछन् भन्दाखेरि चाहिँ आज धेरै व्यक्तिहरू चाहिँ सही के हो गलत के हो आज नजानिकन त्यो कुराहरू वचनहरू अध्ययन गरेको हामी देख्छौँ। आज थाहा पाउनुभयो होला कि परमेश्वरले आदम र हव्वालाई त्यो बगैँचादेखि किन निकाल्नु भयो त? अघि त भन्नुहुँदै थियो फल खाएको कारणले, अब त थाहा पाउनुभयो कि किन निकाल्नुभयो। परमेश्वरले जहिले हाम्रो निम्ति भलाइका कुरा सोच्नुहुन्छ प्रिय। म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु मण्डली परिवार कि प्रभुले हाम्रो निम्ति जहिले भलाइका कुराहरू सोच्नुहुन्छ। अनि आज हाम्रो जीवनमा आशिषको कुराहरू परमेश्वरले हेर्न चाहनुहुन्छ। जुनै आमा बाबाले चाहिँ नि आफ्नो छोराछोरीको प्रगतिलाई हेर्न चाहनुहुन्छ, हाम्रो जीवनमा पनि प्रभुको, अनि सुन्नुहोस्, हाम्रो जीवनमा पनि प्रभुले प्रगतिको कुराहरू हेर्न चाहनुहुन्छ। तपाईँलाई थाहा छ जब आदमलाई परमेश्वरले बोलाउनुहुन्छ, परमेश्वरले अब्राहमको जीवनमा पनि हेर्न सक्छौँ। अब्राहमलाई परमेश्वरले जब बोलाउनुहुन्छ नि, आज उसले सबै कुरालाई त्यागेर उसले आफ्नो प्रभुको आवाजलाई जब सुन्यो त उसले सबै घर परिवारलाई छोडेर त्यागेर ऊ प्रभुको पछि हिँडेको छ। भविष्यको चिन्ता छैन उसलाई, भरे के गर्ने होला, कसो गर्ने होला। प्रभुले भन्नुहुन्छ, अब्राहम त चाहिँ तेरो सबै फ्यामिली, तेरो परिवारलाई त त्यागेर आइज। जब आदमले परमेश्वरको आवाजलाई सुन्छ अनि त्यहाँदेखि ऊ के आउँछ, उसले छट्टै त्यो सबै कुरालाई, उसको बाउ आमाको सबै धन सम्पत्तिलाई छोडेर चाहिँ प्रभुको पछि लाग्छ। आमेन। अनि आज विश्वासको पिता भनेर हामी कसलाई चिन्छौँ? अब्राहमलाई। आमेन। त्यसैले हाम्रो जीवनमा जब प्रभुको आवाजलाई नसुनिकन कति अब्राहमले क्वेसन गर्थ्यो होला, प्रभु कहाँ जाने, कसो गर्ने, पैसा पनि छैन मेरो साथमा त, पकेट पनि छैन होला, कसो गर्ने प्रभु भन्थ्यो होला है। आज हामी भए त त्यस्तो भन्थ्यो होला है, कसो गर्ने होला भन्थ्यो होला। तर अब्राहमले केही पनि भनेको छैन, चुपचाप प्रभुको आवाजलाई सुन्यो अनि त्यहाँदेखि प्रभुको पछि हिँड्यो। त्यही भएर विश्वासको पिता भनेर अब्राहमलाई भनेर चिनिन्छ। त्यसैले म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, हाम्रो जीवनमा प्रभुले आशिषको कुरालाई हेर्न चाहनुहुन्छ। त्यसैले प्रभुको आवाजलाई सुन्नुहोस्, प्रभुले जे भन्नुहुन्छ नि त्यो कुरालाई गर्नुहोस्। क्वेसन प्रभुलाई बारम्बार, ए प्रभु के हो यो, कसो भनेर नसोध्नुहोस्। प्रभुले चाहिँ नि जे गर्नुहुन्छ, प्रभुको ताडनामा पनि के रहेछ त? आशिष रहेछ। प्रभुको ताडनामा पनि के रहेछ त? प्रेम रहेछ। प्रभुको ताडनामा पनि आशिषको कुराहरू लुकेको रहेछ भन्ने कुरा हामी थाहा गऱ्यौँ। त्यसैले आवाजलाई सुन्नुहोस्, प्रभुको आवाजलाई बस सुन्नुहोस् र हेर्नुहोस्, तपाईँको जीवनमा खुद आफै विश्वासको कुरा आउँछ। प्रभुलाई प्रश्न नगर्नुहोस्, प्रभु यो के हो, कसो गर्ने, प्रभुलाई नभन्नुहोस्। प्रभुले जे गर्नुहुन्छ, प्रभु तपाईँले असल गर्नुहुन्छ। तपाईँलाई थाहा छ, अयुबको सबै कुराहरू खोसेर लग्दा पनि सबै कुराहरू धन सम्पत्ति तसनस भयो। अनि उसको श्रीमतीले के भन्छ? अयुबको श्रीमतीले चाहिँ अयुबलाई के भन्छ? तपाईँले अब आफ्नो परमेश्वरलाई पनि सराप्नु अनि तपाईँ पनि मर्नु। तर अयुबले के भनेको छ? परमेश्वरले सबै कुराहरू दिँदा चाहिँ हामी खुसी मान्ने, धन्यवाद हुने, तर परमेश्वरले दुःख दिँदा चाहिँ आज के त्यसलाई ग्रहण नगर्ने? बुझ्नुहुँदैछ नि? आज हामीले दुःखलाई पनि ग्रहण गर्न आवश्यक छ। परमेश्वरको ताडनालाई कुटैमा पनि दुःखलाई पनि आज हामीले ग्रहण गर्न आवश्यक छ। प्रेमलाई मात्रै हामी कतिपल्ट हामी के गर्छौँ, प्रेमलाई मात्रै हामीले ग्रहण गर्छौँ, तर परमेश्वरको ताडनालाई पनि प्रिय तपाईँले ग्रहण गर्नुहोस्। आज धेरै व्यक्तिहरू के गर्छन्, ए लु मेरो प्रभुले त प्रार्थनै सुनेन, लु काम छैन रहेछ, त्यो क्रिस्चियन धर्म फापेन, अब हामी त अर्कोतिर बत्तीतिर के अरे त्यो गाईको त्यस्तैतिर लागिरहेको हामी देख्छौँ। आज हाम्रो यो गाउँतिर पनि ठाउँमा त्यस्तो छन् कि आज ए प्रभुले फापेन, अनि आज चर्चबाट पनि डलर पाइँदैन, धेरै कुराहरू आज त्यहाँबाट अनि केही पनि हुँदैन रहेछ, त्यो क्रिस्चियन धर्म त फापेन, काम लागेन भनेर चाहिँ आज धेरै व्यक्तिहरू के गरेका छन्, स्वार्थी कुराहरू छन् क्या मानिसहरूले चाहिँ नि। अनि म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, परमेश्वरको प्रेममा पनि के रहेछ त? ताडना रहेछ। परमेश्वरले आज दिँदा मात्रै आज खुसी होइन, नदिँदा पनि हामी धन्यवादी हुन सिक्नुपर्छ प्रिय। आमेन। आज परमेश्वरले केही नदियोस्, परमेश्वरले केही पनि नदिनु भएको होस्, तर पनि त्यसमा धन्यवादी हुनुपर्छ। हालेलुया। आज तपाईँले चाहिँ नि, आज तपाईँहरूको जीवनमा तपाईँ आज कति व्यक्तिहरूले के कसलाई अधिक भनौँ, आज धेरै मण्डली परिवारमा अनि धेरै परिवारमा चाहिँ नि प्राथमिकता कसलाई दिन्छन् भन्दाखेरि रुपैयाँ पैसालाई दिन्छन्। धेरै व्यक्तिहरू अगुवाहरूले कसलाई अहिले प्राथमिकता दिइरहेछन् भन्दाखेरि पैसामा, पैसाको सेवकाई गरिरहेको हामी देख्छौँ। अनि धेरै अगुवाहरू के गरिरहेछन् भन्दाखेरि पैसाको सेवकाई, अनि मण्डली परिवार पनि पैसामै आज। अनि हाम्रो, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँको परिवार के कुराले चल्दैछ? तपाईँको परिवार के कुराले चल्दैछ? आज तपाईँहरूले भन्नुहुन्छ होला पैसाले चल्दैछ। पैसाले होइन, आज तपाईँको परिवार चाहिँ प्रभुले चल्दैछ। आमेन। हामीले चाहिँ प्रभु, आज प्रभु तपाईँले चाहिँ मेरो परिवार चल्दैछ भनेर प्राथमिकता चाहिँ कसलाई दिनुपर्छ? प्रभुलाई दिनुपर्छ। आज धेरै अगुवाहरू, धेरै आज परिवारहरू के भएर चाहिँ नष्ट भइरहेछन् भन्दाखेरि चाहिँ नि पैसालाई प्राथमिकता पहिलो स्थान दिएर चाहिँ त्यो परिवार नष्ट भइरहेको छ, त्यो मण्डली परिवार पनि नष्ट भइरहेछ। त्यसैले हामी सुरुमा प्राथमिकता चाहिँ परमेश्वरलाई दिनु आवश्यक छ। प्रभुलाई भन्नुपर्छ, प्रभु मेरो परिवार चाहिँ पैसाले होइन तर तपाईँले चल्दैछ। आमेन। हामीले परमेश्वरलाई जब अगाडि बनाउँछौँ, आज तपाईँलाई थाहा छ, यदि तपाईँ बिमारी हुनुभयो भने तपाईँको शरीरमा विभिन्न रोगहरू आयो भने तपाईँको धन सम्पत्ति एक झट्कामै तसनस हुन्छ। त्यसैले परमेश्वरले तपाईँलाई स्वास्थ्य दिनुभएको छ। त्यसैले परमेश्वरलाई हर दिन धन्यवादी हुन सिक्नुहोस्। आमेन। तपाईँलाई परमेश्वरले स्वास्थ्य दिनुभएको छ, रोग त लागेको छैन नि त अहिलेसम्म, विभिन्न रोगहरूले सताएको छ भन्नु त परिवारमा छैन नि। त्यही भएर हरेक दिन प्रभुसँग धन्यवादी हुन सिक्नुहोस्। अनि आज घरली सङ्गति गर्नुहोस्, आज परिवारमा डिभोसन, आज परिवार मिलेर डिभोसनहरू गर्नुहोस्, प्रभुमा आराधना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, त्यो परिवार चाहिँ आशिषमय हुँदछ प्रिय।
आमेन। त्यसैले प्रभुको आवाजलाई सुन्नुहोस्। म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, जब हाम्रो प्रभुको आवाज, परमेश्वरले हाम्रो जीवनमा के चाहनुहुन्छ भन्दाखेरि आज उहाँको आवाजलाई सुन्नुहोस् भन्ने कुराहरू चाहनुहुन्छ। जब हामी सुन्छौँ अनि मात्रै हाम्रो जीवनमा विश्वास आउँदछ। हुन्छ, म परमेश्वरको वचनलाई यतिमै राख्दछु। हुन्छ, प्रभुलाई धन्यवाद भएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ ल। मैले बेसी समय लिएँ होला, म हजुरहरूसँग माफी चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामी तपाईँको वचनलाई सुन्यौँ अनि साँच्चै नै त्यो सुनेर मात्रै भएन, हामीले तपाईँको वचनलाई पालन पनि गर्न आवश्यक छ। अनि साँच्चै नै प्रभु, हामीलाई तपाईँको वचनमा जिउन सिकाउनुहोस्। तपाईँको वचनमा आज लेखिएको छ कि आज साँच्चै नै कलस्सी 3:2 लेखिएको छ, माथिका कुरामा मन गर अनि संसारका कुरामा होइन। संसारको सबै कुराहरू बितेर जान्छ बुवा, संसारको सबै कुराहरू टलेर जान्छ, तर जब हामी तपाईँसँग घनिष्ठतामा रहन्छौँ त्यो व्यक्ति चाहिँ सधैँभरि तपाईँसँग रहिरहन्छ बुवा। अनि हामीलाई तपाईँको भयमा, तपाईँको वचनमा जिउन सिकाउनुहोस्। तपाईँको वचनमा लेखिएको छ, तपाईँको वचनमा तपाईँ भन्नुहुन्छ यर्मिया 17:2, यर्मिया 17:7 र 8 लेखिएको छ, त्यो व्यक्ति धन्यको जसले आज परमप्रभुमा भरोसा गर्छ, जसले परमप्रभुमा विश्वास गर्छ, त्यो व्यक्ति चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ अनि त्यसले आफ्नो ऋतुमा फलहरू दिन्छ। हामी चाहिँ साँच्चै नै प्रभु आज त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुनुपर्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज सबैजना मण्डली परिवारलाई तपाईँले आशिष गर्नुहोस्। आज जति पनि आज जुम सङ्गतिमा भेला हुनुभएको छ प्रत्येकलाई बुवा तपाईँले ब्लेसिङ गर्नुहोस्। आज तपाईँको पवित्र वचन बोल्नमा मलाई सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद बुवा। अनि यो बाँकी समय तपाईँको हातमा अर्पण आशिष माग्छौँ उनै जीवित येशूको नाममा, आमेन। हुन्छ, हालेलुया। हुन्छ, यो समय हाम्रो आदरणीय सञ्चालकज्यूलाई म दिन चाहन्छु। फेरि पनि जय मसीह।